ठ्याक्कै रक्सी बजार छ, रक्सी बजारकै छेउमा एउटा गेट देख्नुहुन्छ। त्यो गेटदेखि तपाईँहरू सरासर जानुभयो भने धार्मिक तथा पर्यटकीय स्थल अत्यन्त चर्चित लोकप्रिय माङमालुङ पुग्नुहुन्छ।
माङमालुङ एउटा औँलाले हल्लिने होइन, त्यहाँ होइन हल्याउनु भयो भनेपछि त्यो ठाउँमा पुग्नु भएको छ मेयर साहब, हाम्रो मेयर साहब पनि
हो हजुर, हो, उहाँले पनि होला। हजुर, कच्ची रोड छ, लारुम्बादेखि हुँदै मासतिर मानपुर
हुनुहुन्छ र बाहिरबाट चाहिँ फोटो खिच्दै हुनुहुन्छ। माला लाउनु मान्नु हुनुहुन्थ्यो, आज चाहिँ एकदमै हाम्रो इलाममा आइसकेपछि चाहिँ
यो बाटोको कुरा भन्नु साथै चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने धेरै इरिटेट पनि लाग्न थालेको छ, किनकि त्यो बाटोको विषयमा म आफै पनि कराएको धेरै वर्ष भयो।
ओहो
कतिपय सामाजिक सञ्जालमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, भनेको शारीरिक श्रम मात्रै होइन, मानसिक पनि श्रम हो होइन, दिमागले गरिने विभिन्न कामहरू हुन्छ,
प्रचार प्रसार भइरहेछ होइन।
प्रचार प्रसार गरिराख्नु भएको छ। त्यसो हुँदा नमस्कार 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 हजुर,
सरको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ देव हाङराई, म चाहिँ माङसेबुङबाट, घर चाहिँ माङसेबुङ हो।
हजुर, ओहो, वर्षे माङसेबुङ।
म चाहिँ खासै सामाजिक अभियन्ता हो, पत्रकार भन्दाखेरि पनि।
हजुर, हो हो हो। भनेपछि माङसेबुङदेखि धरान के को लागि आउनुभयो त?
अब धरान के को लागि भन्दाखेरि पनि विशेष गरेर धरानमा चाहिँ अलिक अगाडि चाहिँ जस्तै अब मेयर साहबले जितिसक्नु भए पश्चातदेखि नै उहाँको अभियानमा म चाहिँ निरन्तर छु होइन। र बिचमा चाहिँ अलिकति कोइन्सिडेन्स के भइदियो भने अब आमा बिरामी हुनुभयो, अनि आमाको अपरेसन भएर चाहिँ आमालाई चाहिँ यतै राख्ने भइयो, बहिनी मेरो यहीँ छन्। त्यसो हुँदाखेरि आमालाई पनि हेर्न पाइने, उहाँको श्रम अभियानमा पनि जोडिन पाइने, त्यो हिसाबले गर्दाखेरि विशेष चाहिँ श्रमदान नै हो श्रम अभियानमा जोडिनुका लागि। र तपाईँहरू जस्तो आम पत्रकार साथीहरूसँग चिनजान गर्नका लागि, धरानी नागरिकसँग नजिक हुनका लागि, यो अभियानबाट सिकेको कुरालाई चाहिँ आफ्नो क्षेत्रमा लगेर त्यसरी नै परिचालन गर्नका लागि भन्दाखेरि पनि सुरुवात भइसकेको छ हाम्रोतिर पनि।
ओहो ओहो, भनेपछि जुन धरानमा श्रम अभियानबाट थुप्रै कामहरू गरियो र तपाईँहरूकोतिर पनि गरिँदैछ श्रमदान, माङसेबुङतिर पनि?
हजुर, माङसेबुङमा निरन्तर छ।
हजुर,
हाम्रो संयोजक शङ्कर भाइलाई यो धरानको यो के खोला भन्छ, यो
यो सर्दो।
सर्दो खोलादेखि पनि यति बेला माङसेबुङका सबैजना श्रमदाताहरूलाई सम्झिन चाहन्छु होइन। हिजो अस्ति म घर गएको बेला बोजू बित्नु भएको थियो, म त्यति बेला श्रममा जानु पाइनँ, त्यही पनि श्रम अभियान माङसेबुङमा निरन्तर छ हजुर, शनिबार शनिबार निरन्तर चलिरहेछ, त्यस्तै छ।
ओहो, तपाईँहरूले चाहिँ कसरी सुरुवात गर्नुभयो त्यहाँ चाहिँ? मेयरहरूको साम्पाङजीले गरेरै देखेरै सुरु गर्नुभएको हो कि कसरी सुरु गर्नुभयो?
यो श्रमदान चाहिँ अब विशेष चाहिँ उहाँलाई नै जान्छ। योभन्दा अगाडि गाउँठाउँमा हामी एक आपसमा अब कहिलेकाहीँ कुनै नाली बनाउने लगायतका विभिन्न सामाजिक कामहरूमा चाहिँ जोडिन्थ्यौँ, त्यो पनि एउटा श्रम चाहिँ हो थियो, तर सिस्टम थिएन। अहिले चाहिँ के भयो भने अब प्रत्येक शनिबार भनेपछि शनिबार हराइसक्यो, शनिबारको सट्टा श्रमबार भन्न थालियो होइन, बार नै चेन्ज भइसक्यो, शनिबार होइन अब श्रमबार।
सिस्टम थिएन। हजुर, बार चेन्ज भइसक्यो। हजुर,
फेरि धरानमा मात्रै होइन, नेपालका विभिन्न ठाउँहरूमा त्यसो हुनाले अहिले चाहिँ सिस्टमेटिक हिसाबले हामीले शनिबारलाई चाहिँ श्रमदान या श्रमबार नै बनाएका छौँ माथि पनि श्रम।
ओहो, सोमबार बनायो। ओहो, माङसेबुङ।
माङसेबुङलाई पनि।
हजुर हजुर,
र त्यहाँ के काम गर्नुहुन्छ तपाईँहरूले श्रमबाट?
श्रमबाट हामीले चाहिँ जस्तो अहिले चाहिँ बिग्रिएका रोडहरू छन् होइन, यातायातलाई आवजावत गर्न अत्यन्तै समस्या हुन्छ, त्यसो हुनाले त्यसको निम्ति भनेर सडकहरू बनाउने काम भइरहेको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा गएर त्यहाँ सरसफाइ गर्ने, केही बाटोहरू बनाउने काम पनि भइरहेको छ। त्यस्तै गरेर हिजो अस्ति भर्खरै चाहिँ हामीले यो जाकारान्डा शिरीषको फुल भन्छ, त्यसलाई हामीले चाहिँ कच्ची बाटो थियो पहिला, त्यहाँ चाहिँ पछिल्लो समय पिच भइसकेपछि त्यसको छेउछेउमा हामीले थुप्रै बिरुवा यहाँ रोपेका छौँ।
सिरिसको।
हजुर, फुल्ने शिरीषको फुल हुन्छ नि, यो रातो हरियो पोतो फुल्ने शिरीषको फुलहरू।
ओहो ओहो, हजुर हजुर।
र वृक्षारोपण अभियानमा चाहिँ विशेष गरी धरानबाट सिकेर नै हो हामीले धेरै लगाएको छौँ, त्यो पनि भर्खरै सम्भवतः अब पछाडि त्यसको रिजल्ट पनि राम्रै आउला।
भनेपछि माङसेबुङको युवाहरू होइन आफ्नो गाउँ बनाउनका लागि लागि पर्नु भएको छ, ठाउँ बनाउनका लागि युवाहरू एकजुट भएर अगाडि बढिरहनु भएको छ।
हजुर, सबैजना युवाहरू सक्रिय छन्, तर भएको जति अब धेरै चाहिँ फेरि कस्तो छन् भने अब युवाहरू गाउँमा छैनन्, धेरै जसो परदेशमा छन् होइन, विदेश गएका छन्।
हजुर,
तरै पनि विदेशबाट हेरेर अब म कतिवटा कुराहरू देखाइरहँदाखेरि यो अभियान राम्रो छ भनेर केही केही सहयोगहरू पनि आउन थालेको छ आजको निमित्त।
ओहो, सहयोगहरूमा आउनु थालिसक्यो त्यसो भए।
जस्तै हजुर फुटबल सहयोगहरू हाम्रो खोटाङदेखि केही साथीहरूले अस्ति पठाइसक्नुभयो।
ओहो ओहो।
विभिन्न ठाउँदेखि चाहिँ आफूले सकेको जति छ
हजुर।
चाइनालाई जित्नुपर्छ क्या, चाइनालाई।
हो हो हो, भनेपछि तपाईँहरूलाई हजुर आफूले सकेको सहयोग चाहिँ उहाँहरूले गरिरहनु भएको छ र गर्नु पनि पर्यो नि त होइन, किनभने तपाईँहरू बिना स्वार्थ होइन के अरे काम गरिरहनु भएको छ आफ्नो ठाउँ विकासका लागि, गाउँ विकासका लागि।
आफूले सकेको सहयोग चाहिँ आउन थालेको छ। हजुर हजुर हजुर
अब तपाईँहरूले त्यहाँ दिनभरि काम गरिरहनुहुन्छ, त्यतिखेर भोक लाग्छ, तिर्खा लाग्छ होइन, केही संरचना बनाउनु पर्यो भने आर्थिक जुटाउनु पर्यो, त्यो पनि अब नगरपालिका गाउँ आफ्नो वडामा जुन प्रोसेसहरू थुप्रै हुन्छन् होइन, केही सहयोगदाताहरूले सहयोग गरेर बनाइदिनु भने उहाँको पितृहरूको नाममा, आमा बुवाहरू केहीको नाममा उहाँहरूले बनाइदिनु भयो भने होइन, केही संरचना उहाँलाई थकाइ मार्ने ठाउँ हुन्छ भनेपछि धेरै राम्रो काम।
हजुर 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 हजुर। अब यो श्रमदान भन्ने कामै, यो शब्द नै आफैमा काफी छ होइन। र यसलाई व्यवहारमा उतारेपछि यो चाहिँ एकदमै राम्रो भएको छ।
हजुर।
यो हप्तामा एक दिन चाहिँ आफ्नो देशको लागि छुटाउने भन्ने हो होइन, एक दिन देशको लागि भन्ने हो।
6 दिन पेटको लागि, एक दिन देशको लागि।
त्यसो हुँदाखेरि हामीले त्यो बेफजुल समय चाहिँ बिताउनुभन्दा एक दिन चाहिँ आफूले सकेको श्रम गरेर चाहिँ केही परिवर्तन आउँछ भने त्यो एक दिनलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। अब यो श्रमदान चाहिँ एकदमै अर्थपूर्ण छ हजुर, म चाहिँ त्यसरी लिन्छु।
र माङ्सेबुङमा अस्ति भर्खरै पनि मेयर साहब जानुभयो होइन, सुरुको बेला हामी धार्मिक स्थलमा गयौँ, माङ्सेबुङ हाम्रो त्यो मन्दिरमा गयौँ होइन।
हजुर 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 हजुर।
त्यतिखेर पनि अब त्यहाँ गइसके पछाडि होइन मेयर साहब पनि साह्रो खुसी हुनुभयो, साह्रो मनपर्ने उहाँहरूलाई पनि साह्रो राम्रो ठाउँ होइन छ। तपाईँहरूको यातायातको सुविधा चाहिँ अलिकति उ भयो कि होइन, तर पनि ठाउँ चाहिँ साह्रै राम्रो छ तपाईँहरूको धार्मिक स्थल। तर त्यहाँ के अरे भनौँ न, त्यहाँ धार्मिक स्थलमा कुन कुन ठाउँबाट आउनुहुन्छ त तपाईँहरूको त्यो ठाउँमा चाहिँ पर्यटनहरू?
त्यहाँनिर चाहिँ कस्तो रह्यो भने अब माङ्सेबुङमा एकदमै धेरै धार्मिक तथा पर्यटकीय स्थलहरू चाहिँ छन्। अब तलतिर भनेको त्यो लारुम्बा क्षेत्र पर्छ होइन, जहाँ किराँत धर्मावलम्बीहरूको अत्यन्तै ठुलो बसोबास रहेको ठाउँ। त्यहाँभन्दा माथितिर गयो भने तपाईँको माङमालुङ छ, तपाईँ त आउनु पनि भएको थियो।
ओहो,
त्यहाँभन्दा परतिर गयो भने गजरमुखी छ, त्यहाँदेखि परतिर गयो भने हस्टे छ। लगायत धेरै धार्मिक तथा पर्यटकीय स्थलहरू चाहिँ माङ्सेबुङमा रहेकै हो।
ओहो,
त्यसो हुँदाखेरि अब त्यहाँ चाहिँ जुन तपाईँ आउनुभयो तलतिर, त्यहाँ चाहिँ अब किराँत धर्मावलम्बीहरू अत्यन्तै धेरै त्यहाँनिर आउने गर्छन्।
हजुर।
विभिन्न ठाउँबाट घुम्नका लागि, त्यहाँ चाहिँ भनौँ न सेवा गर्नका लागि होइन, गुरुज्यूलाई भेट्नका लागि आउनुहुन्छ। हामी नजिकै भएर पनि त्यहाँ अब एक हिसाबले त्यति धेरै त्यहाँभित्रको त्यति धेरै कुरा चाहिँ मलाई पनि थाहा छैन, तरै पनि हामीले हेरिरहँदाखेरि त्यो एउटा धार्मिक तथा पर्यटकीय स्थल हो, किराँत धर्मावलम्बीहरूको पवित्र स्थल। त्यसो हुँदाखेरि धेरै ठाउँदेखि मान्छे चाहिँ आउनुहुन्छ।
धेरै ठाउँदेखि आउनुहुन्छ।
हजुर हजुर।
र अब त्यो क्षेत्रमा होइन तपाईँहरूको धार्मिक स्थलहरू थुप्रै छन् र प्रचार प्रसार चाहिँ अब तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, कसरी गरिरहनु भएको छ र पछाडि के गर्ने योजना छ तपाईँहरूको? त्यहाँ त थुप्रै ठाउँहरू छ, सम्भावना धेरै देखिन्छ, तर पनि अलिकति बाटोघाटोको चाहिँ अलिक असुविधा हो कि भन्ने देखियो।
हो, त्यो चाहिँ कस्तो भने हामीले पर्यटन प्रवर्धनको निमित्त भनेर मेरै व्यक्तिगत पहलमा पनि थुप्रै कामहरू को लागि योजनाहरू पहिले माग पनि गरेको हो। आदरणीय हाम्रो सम्माननीय माननीय हाम्रो पर्यटन मन्त्री सुदन किराँतीज्यू हुनुहुन्थ्यो। पर्यटन मन्त्रालयमै उहाँलाई भेटेर केही कुराहरू पनि राखेको हो। र व्यक्तिगत तर्फबाट आफूले सकेको जति चाहिँ अब यस्तै हो, कहिलेकाहीँ हामीले कैद गर्ने कुनै राम्रो दृश्यहरूलाई होइन, त्यो दृश्यहरू चाहिँ सामाजिक सञ्जालमा लाउने, यो ठाउँ चाहिँ यस्तो छ भनेर देखाइदिने, त्यही तरिकाले हो, त्योभन्दा अरू उपाय पनि छैन होइन। र आफ्नो ठाउँको पर्यटन प्रवर्धनको निमित्त गरेको या बनाइएको कुनै पनि दृश्यहरू, भिडियोहरूलाई चाहिँ यहाँदेखि पनि के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत त्यसलाई चाहिँ सङ्कोच नमानी मात्रै एउटा अम्ला हो त्यो ट्याक्कै सेयर होइन। तर अब हामी सेयर गर्न हिचकिचाउँछौँ, कतिपय राम्रो कुराहरू चाहिँ हामीले सक्दो अर्काको राम्रो कुरा चाहिँ हामीले सेयर गर्न सक्यौँ भने त्यो बढेर जाने हो, भ्युवर्स बढेर जाने हो होइन। तर अब फल्नाले खिचेको भिडियो, फल्नाले खिचेको भिडियो के सेयर गरिदिने, त्यो मानसिकता बोक्यो भने चाहिँ हामीले चाहिँ डिजिटल माध्यमबाट कुनै पनि ठाउँलाई प्रमोट गर्न अलिक गाह्रो हुन्छ। त्यसो हुँदाखेरि बनाउने भनेको भिडियो मार्फत नै दिने सन्देश चाहिँ हो र हामीले प्रवर्धन गर्ने नै त्यसरी नै हो, त्यसरी नै भइरहेछ भनौँ न।
र सर होइन, त्यहाँ आउन चाहनुहुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, माङ्सीभुङमा आउन चाहनुहुने।
माङ्सेबुङ होइन, माङ्सेबुङदेखि त्यो माङ मालुङहरू कसरी बाटो कहाँ कता हो के हो, थोरै त्यसबारेमा पनि जानकारी दिनु न।
ए अब यो चाहिँ अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, किनभने यो लोकेसन भन्ने कुरा चाहिँ साह्रै राम्रो कुरा होइन।
हजुर।
अत्यन्तै अब तपाईँको समुद्र सतहदेखि मेबी झन्डै 2000को उचाइमा माङमालुङ धार्मिक, हजुर, माङमालुङ धार्मिक तथा पर्यटक स्थल रहेको छ होइन।
2000 त धेरै हाइट हो।
जुन ठाउँलाई चाहिँ महाप्रभु भनेर चिनिन्छ जोगीनन्द, उहाँले पत्ता लगाउनु भएको, उहाँले तपस्या गर्नुभएको त्यो पवित्र भूमि हो। अब तपाईँको मिडिया मार्फत तपाईँले सोधिहाल्नुभयो लोकेसन, त्यो चाहिँ तपाईँहरू अब हामी त यहाँ धरानमा छौँ, धरानदेखि आउनुभयो भने या कतैदेखि आउनुभयो भने सबैभन्दा पहिले तपाईँहरू दमक आउनुपर्छ।
दमक हो हो।
दमकदेखि तपाईँहरू बिर्तामोडतिर नगइकन दमकदेखि सरासर उकालो आउने कच्ची रोड छ, लारुम्बादेखि हुँदै मास्तिर मानपुर, मानपुर हुँदै चतुरे, चतुरे हुँदै ठ्याक्कै रक्से बजार छ। रक्से बजारकै छेउमा एउटा गेट देख्नुहुन्छ, त्यो गेटदेखि तपाईँहरू सरासर जानुभयो भने धार्मिक तथा पर्यटकीय स्थल अत्यन्त चर्चित लोकप्रिय माङमालुङ पुग्नुहुन्छ।
माङ मालुङ एउटा औँलाले हल्लिने होइन, त्यहाँ
हो हजुर
एउटा औँलाले यत्रो ठुलो ढुङ्गा हल्लाउन सकिन्छ भनेपछि होइन, त्यहाँको शक्ति छ।
हजुर, त्यहाँ त्यो चाहिँ अलौकिक विषय हो। मैले पनि त्यसमा एक दुईवटा केही कुरा बनाएर सामाजिक सञ्जालमा चलाएको छु होइन।
हजुर।
त्यो चाहिँ बहुत अचम्म लाग्छ मलाई पनि। म त अब त्यहीँ जन्मेको त्यहीँ हुर्केको होइन, तर जन्मेको हुर्केको त्यहीँ भए पनि धेरै पछाडि मात्रै थाहा पाएको त्यो चाहिँ फेरि।
हजुर। ओहो हजुर।
तर त्यो चाहिँ अलौकिक नै छ। अब त्यहाँ के छ भने अब साइन्टिफिक रूपमा त्यो वैज्ञानिक हिसाबले कति प्रुफ छ थाहा छैन, तर हामीले समग्रमा हेरेको, हाम्रो आँखाले देखेको धेरै अचम्मका दृश्यहरूमध्ये र आफूले छुँदाखेरि जस्तो महसुस हुन्छ नि त्यो त एउटै औँलाले हल्लिन्छ नि होइन।
ओहो।
त्यसो हुँदाखेरि त्यो अलौकिक चाहिँ छ,
त्यहाँ त अब हजुर अलौकिक नै छ।
अद्भुत नै हो।
मेयर साहब पनि गएर होइन हल्याउनु भयो भनेपछि त्यो ठाउँमा पुग्नु भएको छ मेयर साहब, हाम्रो मेयर साहब पनि।
उहाँले पनि हल्लाउनु। हजुर
र हामी चुनावी प्रचार प्रसारमा पुगेका थियौँ र साह्रो राम्रो ठाउँ छ होइन तपाईँहरूको त्यो ठाउँ होइन।
हजुर, तपाईँहरू हजुर
अब अलिकति बाटोहरू चाहिँ खराब नै छ। र इलाम भनेपछि मान्छेले सबैले यो इलाम छ नि बजार चियाबारी त्यस्तै सोच्नुहुन्छ र मैले पनि सोचेको थिएँ, तर त्यस्तो रहेनछ।
हजुर, ए हजुर
तर त्यस्तो रहेनछ ठाउँ ठाउँमा अलिक गाउँ एरियामा होइन, त्यहाँको बाटोघाटो हो। अब हाम्रो जुन जनप्रतिनिधिहरू जितेर जानु भएको छ र अहिले केन्द्रमा हुनुहुन्छ हाम्रो सोहाङ नेम्बाङ हुनुहुन्छ होइन, उहाँले के कस्ता पहलहरू गरिरहनु भएको छ तपाईँको ठाउँहरूलाई होइन?
स्वाङ।
उहाँले त अब तपाईँहरूको ठाउँ बनाइदिन्छु, तपाईँहरूको केही आवश्यकताहरू पुरा गरिदिन्छु, परिपूर्ति गरिदिन्छु भनेर त चुनाव जित्नु भएको हो र अहिले के कस्ता पहलहरू भइरहेछन् त?
अब तपाईँले भनिहाल्नुभयो यो बाटोको कुरा। यो बाटोको कुरा भन्नु साथै चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने धेरै इरिटेट पनि लाग्न थालेको छ, किनभने त्यो बाटोको विषयमा म आफै पनि कराएको धेरै वर्ष भयो।
ओहो।
कतिपय सामाजिक सञ्जालमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, त्यो कतिौँ कतिौँ केही भ्युज भएको छ त्यो बाटोको अवस्थाहरू बिग्रेको देखाउँदा। त्यही बाटोको अवस्थाको एजेन्डा लिएर धेरै वर्ष हाम्रो पूर्व सभामुख हाम्रो आदरणीय अब त स्वर्गमा पनि पुगिसक्नुभयो होइन, स्वर्गारोहण भइसक्नुभयो। उहाँले पनि त्यही एजेन्डाले लिएर धेरैपल्ट जित्नु भएको, धेरैपल्ट होइन, एक छत्र राज उहाँकै हो।
हो, 25 वर्ष।
हो, त्यसो हुँदाखेरि अब हुन त अब हुने चाहिँ कस्तो भने त्यस बिचमा सबै कुरा उहाँलाई आरोप लाउनुपर्छ भन्ने पनि छैन होइन। तपाईँको समय अलिकति लिएर बोलेँ यस विषयमा चाहिँ, किनभने अत्यन्तै महत्त्वपूर्ण विषय छ।
हो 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 हो।
अब सबै कुरा सुभाष चन्द्र नेम्बाङले गरेन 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 मात्रै भन्ने चाहिँ होइन, त्यसलाई अर्को नजरले पनि हेर्न सकिन्छ। गर्न प्रयास चाहिँ उहाँले गर्नुभयो, तर बिचमा के भयो भने तपाईँको जनविद्रोह सुरु भयो, माओवादी आन्दोलन सुरु भयो त्यसमा होइन। त्यो माओवादी आन्दोलन भनौँ या जनआन्दोलन भनौँ, त्यसले गर्दाखेरि त्यो 10 वर्षको समयहरू चाहिँ यत्तिकै वेस्ट भएको छ। त्यो 10 वर्षमा त कुनै पनि विकास निर्माणको कामहरू हाम्रो देशमा भए छैन।
भएको छैन।
होइन।
ओहो।
त्यसो हुँदाखेरि 25 वर्ष उहाँले एक छत्र जित्नु भए पनि काम गर्नु पाउनु भएको भनेको 10-15 वर्ष त थियो है।
ओहो।
म चाहिँ त्यो भन्छु 10-15 वर्ष त थियो। त्यो 10 वर्ष त ल हाम्रो देश एकदमै सङ्कटग्रस्त स्थितिमा थियो होइन। माओवादी पक्ष र सरकार बिचको एउटा द्वन्द्वले गर्दाखेरि विकास निर्माणका कामहरू ठप्प थिए। त्यो बिचमा के गर्ने भन्ने कुरै थिएन। तर 15 वर्ष त काम गर्नु सक्नुभयो नि त होइन, समय पाउनुभयो। त्यसो हुँदाखेरि पनि त्यो दिनहरूमा पहल त गर्नुभयो होला, तर पूर्ण रूपमा त्यो जति गर्नुपर्ने त्यति चाहिँ नभएकै हो।
त्यही त यसरी जनताले होइन यति धेरै विश्वास गरेर चाहिँ उहाँलाई जिताउनु भयो, तर पनि सोचेको जस्तो चाहिँ अलिक भएन।
हजुर हजुर हजुर, सोचेको जस्तो त हुन त अब हामी जनताले पनि सबै कुरा आशा गर्छौँ होइन, 100को 100% त केही पनि हुँदैन।
ओहो।
जस्तै तपाईँहरूले पनि देखिराख्नु भएको छ नि, हाम्रो आदरणीय मेयर साहबले यति राम्रो कामहरू गर्नुहुन्छ होइन, बिहानदेखि आएर चाहिँ अब श्रममा लागेर एकछिन पछाडि फेरि जनताको सेवाका लागि फेरि अफिस पुग्नुहुन्छ। उहाँलाई त जस छैन होइन, सोचेको जस्तो चाहिँ केही नै हुँदैन। तर जनताले अपेक्षा राख्ने कति, जस्तै एउटा कुरा छ नि, आफूले अधिकार प्राप्त गर्नका लागि आफ्नो कर्तव्य भुल्नु हुँदैन नि। हामी पनि आफ्नो कर्तव्य भुलिराखेका छौँ एकछिन, खालि सरकार सरकार मात्रै भन्ने चाहिँ होइन, हामी आफै पनि लाग्यौँ भने केही चाहिँ हुने हो। तर अपेक्षाको कुरा ल्याउनु भयो, अपेक्षा गरे जतिको त नभएको, अझै पनि सडक धुलामै छ।
धुलामै छ होइन?
बर्खामा हिजो जस्तै हिजो मात्रै म धरान आएको होइन, बाटो अस्तव्यस्त छ, हिलामै छ।
ओहो, हिलामै भयो होला होइन? ओहो, हिलामै छ।
हजुर, अब बिचमा आएर हाम्रो माननीय सुहाङ नेम्बाङ, हुन त आदरणीय मेरो मित्र हुनुहुन्छ, त्यही पनि माननीय भइसक्नु भएपछि माननीय सुहाङ नेम्बाङ चाहिँ भर्खरै आउनु चाहिँ भएको थियो अनुगमनमा, हेरेर चाहिँ जानु भएको छ।
ओहो, सोहाङ। हजुर हजुर। हो, भर्खरै आउनु भएको थियो।
हजुर, आउनु भएको थियो, हेरेर जानु भएको छ।
ओहो।
अब हेरेर हेरेकै हेरेकै हुनुहुने हो कि अब त्यसको निम्ति प्रक्रियामा अगाडि बढ्नुहुने हो, त्यो हेर्न बाँकी छ।
ओहो।
किनभने उहाँ भर्खरै आउँदै हुनुहुन्छ, परीक्षणकाल अझै अलिक थोरै बाँकी छ।
ओहो, भर्खरै चुनाव जितेर पनि होइन गर्नु भएको छ र उहाँले केही गर्नुहुन्छ भन्ने आशा राखौँ हामी पनि होइन, गर्नु पनि पर्यो।
हजुर हजुर, गर्नु चाहिँ पर्यो अब उहाँले, किनभने युवा हुनुहुन्छ।
हजुर हजुर
पार्टीको विषयमा धेरै कुरा नगरौँ, किनभने हामी श्रममा छौँ, स्वतन्त्र नागरिकहरूको बिचमा छौँ होइन,
हजुर। ओहो ओहो, हजुर।
गर्नु चाहिँ पर्छ।
गर्नु चाहिँ पर्छ।
हजुर हजुर
र सर, तपाईँ यहाँ श्रम अभियानमा आइरहनुहुन्छ होइन, एउटा सञ्चारकर्मी हुनुहुन्छ, प्रचार प्रसार गरिरहनु भएको छ धरानको विषयमा पनि होइन।
हजुर हजुर हजुर।
र धरान र इलाम तपाईँको ठाउँमा चाहिँ कतिको फरक पाउनु भएको छ त?
यो श्रमकै विषयमा, अब श्रमकै विषयमा अरू कुरामा त अब त्यस्तै हो होइन।
हजुर।
श्रमको विषयमा चाहिँ अब यहाँ जति धेरै श्रमिकहरू हुनुहुन्न, श्रमदाताहरू हुनुहुन्न होइन, भर्खर भर्खरै सुरुवात भएको छ। धेरै युवाहरू हुनुहुन्छ आउनु चाहने, तर पार्टीको डरको कारणले गर्दाखेरि कतिपय साथीहरू खुलेर आउनु सक्नु भएको छैन।
ओहो।
खुलेर आउने पार्टीका केही साथीहरू पनि हुनुहुन्छ होइन। जस्तै अब यहाँदेखि नामै भन्नु चाहँदाखेरि म आदरणीय हाम्रो अनिस सुनुवार दाजुलाई सम्झिन चाहन्छु।
ओहो।
उहाँ नेपाली काङ्ग्रेसको एकदम क्रियाशील सदस्य मान्छे, तर अहिले प्रत्येक शनिबार उहाँ श्रम अभियानमा अगाडि बढ्नु भएको छ होइन।
ओहो ओहो। ओहो ओहो।
त्यसो हुँदाखेरि अब सबैजना साथीहरूले पार्टीभन्दा माथि देश, यति वर्ष पार्टीले हेरिहाल्यौँ। म पनि कुनै दिन पार्टीको युवा सङ्घ नेपालको केन्द्रीय सदस्य म आफै हो होइन, कुनै दिन।
हजुर हजुर। ओहो।
त्यसो हुँदाखेरि पार्टी पनि हेऱ्यौँ, अब म जनप्रतिनिधि भएर उठेको मान्छे पनि हो स्थानीय चुनावमा होइन।
ओहो।
त्यसो हुँदाखेरि हामीले चाहिँ अब स्वतन्त्र रूपमा पार्टीलाई चाहिँ विरोधै गर्नुपर्छ भन्ने होइन,
होइन होइन, तर पार्टीबाट पनि आएर राम्रो काम चाहिँ गर्नु पर्यो।
हो पार्टीबाट आए पनि कम्तीमा काम चाहिँ राम्रो गर्नु पर्यो भनेर म चाहिँ भन्न चाहन्छु। त्यसो हुँदाखेरि अब सबैजना शनिबार जोडौँ माङसेबुङको श्रममा होइन। फरक यति हो, यहाँनिर शनिबार आइरहँदाखेरि श्रमदाताहरूको भिड देखेर म छक्क पर्छु। माथि हाम्रोमा भर्खर भर्खर छ।
सुरु भएको छ होइन?
हजुर, भर्खर भर्खर।
के गरी सुरु गर्नु भएको छ? युवाहरूलाई एउटा के अरे गठन गरेर होइन, अब भनौँ न केही पद हिसाबले अध्यक्ष कोषाध्यक्ष राखेर तपाईँहरूले स्वतन्त्र नागरिक समाज गठन गर्नु भएको हो कि कस्तो छ?
हजुर हजुर, हो हो हो। हाम्रो माङसेबुङमा स्वतन्त्र सचेत नागरिक समूह माङसेबुङ भन्ने छ। संयोजक आदरणीय मेरो भाइ शङ्कर युङयाङ हुनुहुन्छ, सहसंयोजक साइनोले मेरो काका हरिबाटम राई हुनुहुन्छ, लगायत अन्य सदस्यहरू हुनुहुन्छ। हामीले त्यहाँनिर समिति पनि बनाएर काम गरिरहेको छौँ। छ हाम्रो स्वतन्त्र नागरिक
र अहिलेसम्म चाहिँ कति जति हुनुहुन्छ तपाईँहरूको सदस्य, कतिजना जति भयो हुनु भइसक्यो?
आधिकारिक सदस्य चाहिँ यतिजना भन्ने ठ्याक्कै मलाई थाहा छैन होइन।
यतिजनै भनेर, किनभने आउने क्रम जारी छ होइन, निरन्तर जोडिराख्नु भएको छ हामीसँग।
हजुर, हो हो।
त्यसो हुँदाखेरि हामीसँग लगभग 40, 50, 55 जनाको हामी एउटा समूह चाहिँ पुग्छौँ।
ओहो, समूह छ।
हजुर
र यो समूहले चाहिँ जुन तपाईँहरूको गाउँठाउँमा होइन के कस्ता समस्याहरू हुनुहुन्छ त्यो समस्याहरूलाई समाधान गर्न र के गरी कसरी सकिन्छ भनेर चाहिँ अगाडि तपाईँहरू बढिरहनु भएको छ।
हजुर
र तपाईँहरूलाई देश विदेशबाट होइन सक्नुहुने जतिले सहयोगहरूको पनि खाँचो छ।
हजुर हजुर हजुर। यो सहयोग भन्ने कुरा चाहिँ माग्नु पनि गाह्रो, दिनु पनि गाह्रो गाह्रो हो कि, तर त्यस्तो होइन।
हजुर। गाह्रो। ओहो।
अब के भने सहयोग भन्ने कुरा चाहिँ निस्वार्थ होइन, त्यसो हुँदाखेरि स्वैच्छिक गर्ने हो।
ओहो। हजुर, हो हो।
अब
किनभने सहयोग गर्न चाहनुहुनेहरूले होइन माङ्सेबुङमा पनि श्रम हुँदैछ, त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ होइन। युवाहरू अब केही गरौँ भनेर अगाडि बढिरहनु भएको छ भनेपछि त साथ त दिनु पर्यो नि त।
दिनु पऱ्यो माङ्सेबुङलाई पनि।
हजुर, हो हो।
अब देश विदेशदेखि हजुर यो तपाईँको सुनचरी अनलाइन मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले सोधिहाल्नुभयो सहयोगको विषयमा होइन, उहाँले मलाई खिचेर मेरो केही प्रतिक्रिया लिएर तपाईँहरूमाझ पुर्याउने सहयोग गर्दै हुनुहुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद।
माया गरिदिनु पर्यो होइन। हजुर। Thank you sir.
त्यस्तै गरेर अब अरू सहयोग आर्थिक रूपमा गरिने सहयोगहरू चाहिँ सक्नुहुने जतिले स्वतन्त्र नागरिक समाज माङ्सेबुङ भन्ने हाम्रो फेसबुक पेज छ, त्यो पेजमा जोडेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हो हो ओहो।
तपाईँहरूले जति सक्नुहुन्छ त्यति स्वैच्छिक सहयोग गर्नु सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर
र कर पनि छैन होइन, तर पनि अब उहाँले स्वत आफै म गर्छु, तपाईँहरूलाई केही सहयोग गर्छु भन्नुभयो भने जति गर्दा पनि भयो होइन, तर दिनै पर्छ भन्ने चाहिँ छैन हाम्रो पनि होइन।
हजुर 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 हजुर। तपाईँहरूले गर्नुभएको अब सहयोगलाई हामीले चाहिँ अब दुरुपयोग गर्ने छैनौँ।
हजुर।
विशेष ठुलो कुरा चाहिँ त्यो हो नि।
हजुर, हो हो।
जस्तै यहीँनिर पनि त मेयर हर्क साम्पाङज्यूलाई र उहाँको काम गराई हरेक कुराले हेरेर विश्वासले हेर्नुहोस् त, धरानमा चिने डाँडामा निर्माण हुने शून्य पारवानको निम्ति सहयोगहरू आएको, त्यो उहाँलाई विश्वास गरेर अब उहाँले सहयोग उठाउने अनि त्यस पछाडि त्यसलाई चाहिँ सरपष्ट रिजल्ट केही छैन होइन, रिजल्ट केही छैन, त्यहाँदेखि कमिसन झिकेर खाएको छ, त्यसरी भयो भने त सहयोग हुँदैन नि।
गरिदिने भयो भने होइन। हजुर, हो हो।
गरिएको सहयोगलाई चाहिँ अब हामी माङ्सेबुङ स्वतन्त्र नागरिक समूह माङ्सेबुङले तपाईँले गर्नुभएको एकै रुपियाँ सहयोगलाई पनि हामीले चाहिँ दुरुपयोग चाहिँ गर्दैनौँ। तपाईँले दिनुभएको सहयोग खर्च हुने भनेको हामीले किन्ने औजारहरूमा हो कि त श्रमबारको दिन, शनिबारको दिन, सोमबारको दिन चाहिँ खाजामा खर्च हुन्छ, त्यसको लागि
खर्च हुन्छ। भनेपछि प्रत्येक शनिबार श्रमदान हुन्छ।
हुन्छ। प्रत्येक शनिबार श्रमदान सुरु भएको छ।
ओहो।
दुईजना भए पनि गर्नुपर्छ, एकजना भए पनि गर्नुपर्छ भन्ने मान्यता हो।
एकजना भए पनि गर्नुपर्छ। ओहो। र हजुरको युट्युब च्यानल पनि भनिदिनुहोस् न त नि।
ए मेरो चाहिँ देवहाङ राई छ युट्युब च्यानल चाहिँ।
हजुर, ओहो।
देवहाङ राई हेर्दाखेरि यस्तै यस्तै अनुहार परेको चिनिहाल्नुहुन्छ।
हजुर।
मेरो युट्युब च्यानल मार्फत पनि तपाईँहरूले माङ्सेबुङको श्रम अभियानलाई जोडेर हेर्न सक्नुहुन्छ।
श्रम अभियानलाई हेर्न सक्नुहुन्छ र त्यहाँ के कस्ता कामहरू भइरहेछ र त्यो ठाउँमा के कस्ता कुराहरूको आवश्यक छ होइन, तपाईँको भिडियो मार्फत प्रत्यक्ष उहाँले देख्नु भइहाल्छ होइन।
हजुर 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 हजुर
र सर अब हामी अन्त अन्तमा छौँ र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, जाँदा जाँदै होइन देश विदेशमा छरेर रहनुभएको नेपाली भाषी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैभन्दा पहिले चाहिँ विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन, किनभने यहाँनिर म धरानमा आइरहँदाखेरि माङ्सेबुङदेखि आउँदा एक्लो हुन्छ प्रायः, तर तपाईँहरू आइदिनुहुन्छ, यसरी बोलिदिनुहुन्छ।
ओहो।
म सबैसँग लगभग नचिनेको अब चाहिँ छैन यहाँनिर होइन, सबैजनालाई चिनिसकेँ, उहाँहरूले पनि मलाई चिनिसक्नु भएको छ।
हजुर सर, नचिनेको छैन। ओहो। हजुर।
र आज विशेष गरेर यो अत्यन्तै मलाई चाहिँ यो सुन्दर ठाउँ, यो मेडिटेसन गर्नु जस्तो यस्तो शीतलमा फेरि तपाईँ हामी पनि बसेछौँ, यो खोलाको छेउमा बसेर तपाईँले मेरो केही प्रतिक्रिया लिने समय माग्नुभयो।
ओहो, बसेछौँ।
मलाई समय माग्न आवश्यक थिएन, तपाईँले आउनुहोस् न भन्दा आइहाल्थेँ होइन, किनभने तपाईँ हाम्रो पेसाले पनि अलिअलि मिल्छौँ।
हजुर।
त्यसो हुँदाखेरि यो प्रतिक्रिया लिइदिनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, विशेष सुनसरी अनलाइन मिडियाका हजुरलाई विशेष धन्यवाद।
Thank you sir.
र अब यो हेरिरहनु हुने सबैजना दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब यो श्रमदान स्थलबाट बोलेको हिसाबले सबैभन्दा पहिले आफ्नो गाउँ बनाउनलाई एक दिन हो, प्रत्येक दिन होइन, एक दिन हो। तपाईँहरूले सके जति फेरि आएर दिनभरि खट्नुपर्छ भन्ने पनि छैन।
यहाँ आउनु पर्ने छ भने आफ्नो ठाउँमा होइन।
हो हो, जहीँ भए पनि तपाईँ चाहे धरान आउनुहोस्, चाहे आफ्नो ठाउँमा जानुहोस्, चाहे अर्काको ठाउँमा जानुहोस्, बनिने हाम्रै देश हो।
ओहो। जहीँ भए पनि हाम्रो देश हो।
देश यो धरानमा आउनुभयो भने हाम्रो देशभित्रको एउटा ठाउँ धरान हो, खेरो जाँदैन।
धरान हो।
धरानदेखि माङ्सेबुङ आउनुभयो भने देशभित्रको एउटा ठाउँ माङ्सेबुङ हो, खेरो जाँदैन। देशभित्रको कुनै पनि श्रम अभियानमा तपाईँहरू जोडेर सके आफ्नै ठाउँमा, नसके पनि कुनै पनि ठाउँमा छरिएर तपाईँले श्रमदान गर्न सक्नुहुन्छ र गर्नुहोस् भन्छु। र मलाई हेरेर, मेरो प्रतिक्रियालाई हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने थोरै म्यासेज राखेँ अन्तिममा। अब देश अलिकति पहिलेको जस्तो अवस्था छैन, युवाहरू छैनन्, देशमा छैनन् होइन, थोरै युवाहरू छन्। अबको केही वर्षमा त मलाई लाग्छ बुढौली समाज हुँदैछ। हाम्रो समाज एकदमै बुढौली भएर जान्छ, बुढापाका मात्रै रहन्छन्, हाम्रो समाजमा युवा जति हुँदैन।
युवा जति विदेश। हो हो।
हजुर, तपाईँ पनि अहिले यसरी एउटा मिडिया क्षेत्रमा सक्रिय हुनुहुन्छ। अबको 5 वर्ष पछाडि तपाईँलाई यही सक्रियता मै सायद देख्दिनँ होला होइन।
हो हो।
त्यसो हुँदाखेरि अब विदेश नजाऊ भन्ने आफ्नो तर्क होला, जाऊ भन्ने आफ्नो तर्क होला, यस विषयमा केही भनिनँ। र सकेसम्म आफ्नो ठाउँलाई बनाउन अघि बढौँ, आफ्नो देशमा रहिन्जेल बसिन्जेल भन्न चाहन्छु। र तपाईँहरूले हेरिराख्नु भएको सुनसरी अनलाइन मिडियालाई तपाईँले एकदमै धेरै माया गरिदिनुहोस्। उहाँले हरेक दिन खटेर बनाउनु भएको भिडियोहरूलाई सकेसम्म सेयर गरिदिनुहोस्। हेर्दाखेरि सजिलो छ बनाउन होइन, तर त्यसभित्रको समस्याहरू त हेर्न दर्शकलाई त थाहा छैन नि त, थाहा हुँदैन कति समस्या हुन्छ।
तर हजुर। हजुर।
तपाईँ बिहान बिहान हिँडेर यहाँ आउनु भएको छ, खोला पारी आएर चाहिँ जङ्गलमा सायद भोक भोकै खाजा नखाइ पनि आउनु भयो होला। यो त दर्शकबिनले त देख्नुहुन्न। आदरणीय दर्शकबिनहरूले चाहिँ उहाँहरूले एकदमै दुःख गरेर बनाउनु भएको हरेक भिडियोहरू, एउटा मात्रै होइन, हरेक भिडियोहरू म तपाईँसँग हरेक स्पोर्टमा प्रायः भेट पनि हुन्छ होइन। यसरी कुदिराख्नु भएको छ, उहाँको भिडियोलाई मन पराइदिनु होला, सक्दो सक्दो सेयर गर्नुहोस्, सक्दो सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्ने के त, एउटा बटन क्याच चाहिँ थिच्ने मात्रै हो क्या, त्यो केही होइन क्या। र अन्तिममा के पनि भन्छु भने सोधिहाल्नु भयो होइन, तपाईँकै मिडिया मार्फत हामीले हाम्रो देशमा जान्यौँ भने तपाईँ हामी जस्तो मिडियाकर्मी लगायत अन्य साथीहरू जति पनि युट्युबसँग पत्रकारितासँग जोडिनु भएको छ, एकले अर्कालाई सहयोग गर्नु हुने भने नि हाम्रो देशमा लाखौँ डलर भित्राउन सक्छौँ क्या हामी।
देशलाई करको हिसाबले होइन, देशको लागि आर्थिक पनि स्थिति हो होइन।
हो हो त, देशको लागि आर्थिक स्थिति सुधार्न सकिन्छ।
हो।
यो पर्सनल व्यक्तिगत कुरा त छँदैछ।
छँदैछ।
हामीले एकले अर्कालाई सहयोग गऱ्यौँ भने यही मिडिया मार्फत क्या, तपाईँहरू पनि आउनुहोस्, हामीसँग जोडिनुहोस्, हामीले जानेको सिकाउँला।
हजुर।
तर एकले अर्कालाई सहयोग गऱ्यो भने लाखौँ डलर हाम्रो देशमा भित्रिन्छ क्या। तर हाम्रोमा चाहिँ कस्तो कन्सेप्ट छ भने है सब्सक्राइब गरिदिनु हुँदैन होइन, अब के समथिङ अब के सोच्नुहुन्छ त्यो अब उहाँहरूको त्यो आन्तरिक कुरा हो, उहाँको मनमा त पस्न सकिँदैन।
ओहो। सब्सक्राइब बढ्छ। ओहो।
तर सब्सक्राइब भनेको तपाईँहरूले हेर्नुभयो भने यति धेरै चाहिँ दुःख गरेर बनाउनु भएको भिडियोको लागि एउटा औँला त्यो लेखेको ठाउँमा ठ्याक्क थिच्नु मात्रै हो। त्यो थिच्दाखेरि उहाँको केही पनि बिग्रिने पनि होइन। त्यो थिच्दाखेरि बरुभन्दा तपाईँहरू जस्तो दुःख गरिराख्नु भएको मिडियाकर्मीहरूको अलिकति भए पनि केही कुरा सुध्रेर जान्छ।
ओहो।
अनि राम्रो काम गर्नेको लागि भनेको चाहिँ यो पनि त सहयोग हो नि त, यो पनि सहयोग हो क्या।
सहयोग हो नि त।
श्रमदान भनेको शारीरिक श्रम मात्रै होइन, मानसिक पनि श्रम हो होइन। दिमागले गरिने विभिन्न कामहरू हुन्छ,
हो, प्रचार प्रसार भइरहेछ होइन।
प्रचार प्रसार गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि सुनसरी अनलाइन मिडियालाई एकदमै माया गर्नुहोस्। अब तपाईँहरूले फेरि मलाई छुचो भन्नु होला, छुचो चाहिँ नभन्नुहोस्, म चाहिँ वास्तविक कुरा गर्छु होइन।
हो। हजुर हजुर।
छुचो नभन्नुहोस्, मनमा त्यस्तो केही नराख्नुहोस्।
हो।
मैले जे बोलेको छु सत्य बोलेको छु। सुनसरी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद भन्दै म पनि हजुर बिदा हुन्छु।
हुन्छ, thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
ल हस् हजुर, म ल हस् हजुर, अन्तिममा चाहिँ मेरो जुत्ता पनि गएछ हेर्नुहोस् है, होइन
Thank you sir. हुन्छ, हस्। ओहो, भनेपछि यति टाढोबाट हिँडेर आउनुपर्दा यस्तो पनि हुन्छ होइन सर?
यहाँ पनि गएछ।
कहिलेकाहीँ यस्तो पनि हुन्छ, कहिलेकाहीँ खाली खुट्टा पनि हिँड्नुपर्ने हुन्छ। हामी रिपोर्टिङ गर्ने क्रममा चाहिँ होइन धेरै हिँड्नुपर्छ नि त, त्यही भएर।
हजुर जुत्ता पनि गएछ, यस्तै भएछ।
हो, आजै गएको हो सर?
यो ठिक थियो।
हजुर।
अब के भन्छ यो पानी र यो मिसियो होला, हिलो पानी जुत्ता पनि ठिक छ, फाटिँदैन।
ए हो, वर्षामा हुन्छ।